लमजुङकी छोरी सञ्जिता दुरालाई भोइसको उपाधि जिताउन देश विदेशबाट चलाइयो सञ्जिता दुरा जिताउ अभियान।
पहिलो चरणको नतिजासँगै म टिम मेलिनाबाट टप 3 सम्म पुग्न सफल भएकी छु। यो मेरो मात्र जित होइन, यो मेरो परिवार, शुभेच्छुकहरू, लमजुङको माटो र दुरा जातिको सामूहिक गर्व हो।
दर्शकवृन्द, लमजुङ भन्ने बित्तिकै नेपाली लोकसङ्गीतको उद्गम स्थलको रूपमा चिनिन्छ, जुन जिल्लाबाट भीमा कुमारी दुरा, राजु परियार, धम्पु दुरा लगायतका अग्रज गायक गायिकाहरूले तपाईँ हाम्रो मनमुटु जितिसकेका छन्। त्यस्तै पछिल्लो समय the voice of नेपालको स्टेज मार्फत लमजुङकी छोरी सञ्जिता दुरा पनि उदाएकी छन्। भोइस अफ नेपालको blind audition, battle round, knockout चरण, लाइभ राउन्ड हुँदै टप 3 फाइनलिस्ट बन्न सफल भएकी सञ्जिता दुरालाई भोइस अफ नेपालको उपाधि जिताउने उद्देश्यसहित पछिल्लो समय लमजुङवासीहरूले सञ्जिता दुरा जिताउ अभियान सञ्चालन गरेका छन्। देश विदेशमा रहेका लमजुङवासीहरूले सञ्जिता दुरालाई जिताउने उद्देश्यसहित चलाएको यो अभियानमा उल्लेख्य मात्रामा भोटिङ भइरहेको छ। यदि तपाईँहरू पनि सञ्जिता दुराले भोइस अफ नेपालको उपाधि जितेको देख्न चाहनुहुन्छ भने कृपया खल्ती एपबाट जति सक्दो भोट गरिदिनुहोला। तनहुँकी पुनम गुरुङलाई भोइस अफ नेपालको उपाधि जिताउने उद्देश्यसहित सुरु गरियो पुनम गुरुङ जिताउ अभियान। दर्शकवृन्द, तनहुँकी छोरी पुनम गुरुङलाई the voice of Nepal season 7 को उपाधि जिताउने उद्देश्यसहित देश तथा विदेशबाट पुनम गुरुङ जिताउ अभियान सुरु गरिएको छ। ब्लाइन्ड अडिसन चरणदेखि नै आफ्नो फरक आवाज र आत्मविश्वासपूर्ण प्रस्तुतिका कारण चर्चामा रहेकी पुनम कोच प्रमोदको टिमबाट उत्कृष्ट प्रस्तुति दिँदै टप 3 फाइनलिस्ट बन्न सफल भएकी हुन्। लोक भाकादेखि आधुनिक र पप शैलीसम्मका गीतहरू सहज रूपमा गाउन सक्ने पुनम गुरुङमा अपार प्रतिभा देखिन्छ। यही प्रतिभालाई सम्मान दिलाउन र पहिलोपटक भोइसको उपाधि तनहुँ जिल्लामा भित्र्याउन तनहुँवासी मात्र होइन, देश तथा विदेशमा रहेका नेपाली सङ्गीत प्रेमीहरू समेत भोटिङ अभियानमा सक्रिय बनेका छन्। यदि तपाईँले अहिलेसम्म पुनम गुरुङलाई भोट गर्नुभएको छैन भने खल्ती एप मार्फत भोट गरिदिनुहोला। साथै भिडियोलाई सक्दो सेयर र लाइक कमेन्ट पनि गरिदिनुहोला।